दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। हामी यति बेला विशेष कुराकानीमा छौँ र एफएनसीसीआई निर्वाचनमा हामी यति बेला केन्द्रित भइरहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि एफएनसीसीआई को लागि उम्मेद्वार अथवा केन्द्रीय सदस्यका उम्मेद्वार रबिन कुमार श्रेष्ठ हामीसँग जुमको माध्यमबाट जोडिसक्नु भएको छ। हामी उहाँसँग एफएनसीसीआई निर्वाचनमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। रबिन सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ? चुनाव कतिको लागेको छ?
चुनाव लागिरहेछ र यहाँको इन्टरभ्यू सिद्धिने बित्तिकै दौडिहाल्नु भन्ने मेरो विचार छ।
एकदमै। यो के छ त अब, कसरी तपाईँहरूको स्ट्राटेजी के छ? तपाईँले चाहिँ अब केन्द्रीय सदस्यको लागि भन्ने कुराहरू आइरहेको छ, तपाईँहरू अब कुन रूपमा अगाडि बढ्नुहुन्छ, कसको प्यानल चाहिँ समात्दै हुनुहुन्छ? यो त किता कार्ड जस्तो चाहिँ देखिएको छ, के छ रबिन सर?
होइन, यो प्रजातान्त्रिक मूल्य र मान्यता बोकेको हाम्रो संस्थाले किता काट भन्न मिल्दैन। दुई प्यानल भएर उठ्ने एउटा पद्धति हो, त्यसै अन्तर्गत म पनि उठिरहेको छु होइन।
हजुर, यति बेला तपाईँ चाहिँ चन्द्र ढकालको प्यानलबाट अगाडि बढिरहनु भएको छ।
म चाहिँ अगाडि चन्द्र ढकालको प्यानलबाट उमेश लाल श्रेष्ठको नेतृत्वमा वस्तुगतबाट मैले आफ्नो केन्द्रीय प्यानल।
के छ यस्तो चन्द्र ढकाल र त्यस्तै गरेर उमेश लाल श्रेष्ठमा जुन चाहिँ तपाईँहरूले यतातिर हाम्रो चाहिँ किशोर प्रधानमा चाहिँ देख्नु भएन? आखिर के कुराले गर्दाखेरि चाहिँ यसरी विभाजनको अवस्था अथवा तपाईँकै शब्दलाई सापट्टि लिने हो भने प्यानल वाइज चाहिँ जानुपर्ने अवस्था सृजना भयो?
अनि यो के भन्ने होइन, अब किनभने हिजोको दिनमा पनि मैले चन्द्र ढकाल र उमेश लाल प्रधानकै प्यानलबाट मैले केन्द्रीय सदस्यमा
हो,
मैले 3 वर्षको कार्यकाल बिताएको थिएँ र अहिले पनि उहाँहरूकै प्यानलबाट उठेको हो। त्यसले गर्दाखेरि अब मैले अर्को प्यानल नराम्रो भन्न खोजेको होइन, दुइटै प्यानल उठ्न मिल्दैन। यसर्थ मैले चन्द्र ढकालको प्यानल मैले चुनाव मैले आफूले नै त्यो प्यानलबाट आफूले आफूलाई नै।
के छ अब तपाईँहरूको स्ट्राटेजी चाहिँ के छ, कसरी अगाडि बढ्नुहुन्छ, के चाहिँ दिनुहुन्छ? किनभनेदेखि अहिलेसम्म सरसर्ती हेर्ने हो भने मुख्य रूपमा हेरिएको एफएनसीसीआई भित्रको राजनीति र त्यस्तै गरेर एफएनसीसीआई भित्रको चाहिँ गिर्दो साख। अब यसलाई उठाउनको लागि एफएनसीसीआईमा भइरहेको राजनीति अब हुन त अहिले पनि देखिएको छ, प्यानल वाइज भन्ने बित्तिकै त्यहाँ चाहिँ राजनीति हाबी भयो कि भन्ने किसिमका कुराहरू पनि यदाकदा विश्लेषण हुन्छ। यो कुराहरूलाई डिकन्स्ट्रक्ट गर्नको लागि साँच्चै नै एफएनसीसीआईलाई चाहिँ उद्योगी व्यवसायीको बनाउनको लागि साँच्चै नै एफएनसीसीआई र चाहिँ उद्योगी व्यवसायीहरूलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउनको लागि चाहिँ तपाईँहरूसँग के छ त्यस्तो प्लान?
हेर्नुहोस् रोहनजी, पहिलो कुरो त अब राजनीति भन्ने कुरालाई म अलिकति त्यो कुरालाई म त्यति 100% सहमत छुइनँ। अब लबिङ हुने कुरा एउटा पक्ष दुई पक्ष हुने आफ्नो स्वाभाविक छ। हाम्रो वास्तवमा उद्योग वाणिज्य महासङ्घ भनेको एउटा निजी क्षेत्रको संस्था हो, जसले निजी क्षेत्रमा आइपरेका समस्याहरूलाई नेपाल सरकार बिचमा एउटा ब्रिजिङको काम गर्ने र एकबद्ध जनाउने, एक आपसलाई एउटा सहमतिमा पिआर बढाउने नै जहाँसम्म मैले बुझेको 3 वर्ष अन्तरालमा उद्योग वाणिज्य महासङ्घ भनेको त्यही नै हो। अब यसभित्र व्यक्तिहरूको म नाम लिन चाहन्न, जसलाई अङ्कित गरेर यहाँले जुन प्रकारको राजनीतिक कुराहरू गर्नुभएको छ, उहाँले त्यो राजनीतिक फ्लेभर दिन खोज्नुभएको होला, तर वास्तवमा भन्नु पर्यो एफएनसी चाहिँ राजनीति गर्ने थलो होइन, म चाहिँ यही भन्दछु।
हो।
र अब के भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराएँ। यो विगत एफएनसिसिआईले जहिले पनि आफूलाई सरकारपछिको दोस्रो एउटा आफ्नो निजी ठुलो सञ्जाल भएको संस्था भएको हुनाले यसले राजनीतिक कुरालाई एउटा साइडमा राखेर निजी कुरालाई नै बढी उछाल गरेको चाहिँ मैले चाहिँ आफूले आफूलाई पाएको छु। भन्दै गर्दा अब मैले पनि 3 वर्ष त यो एफएनसिसिआईमा आफ्नो बिताइसकेको हुनाले यो कार्यकालमा चाहिँ निजी क्षेत्रलाई एउटा सहयोग पुग्ने एउटा कार्य समितिको सदस्यले के गर्न सकिन्छ भन्ने कुराहरूलाई नै केन्द्रित रहेर मैले 3 वर्ष बिताएँ।
हजुर हजुर,
र मैले विशेष त 3 वर्ष भनेको हाम्रो लागि एउटा त्यो सेक्टरमा जाँदाखेरि त्यतिकै त्यहाँको माहौल बुझेर कसरी जाने भन्ने कुरैमै बित्ने थियो। तर पनि हामीले चाहिँ एउटा मैले चाहिँ उद्योग समितिको उपसभापतिको हैसियतले त्यहाँ काम गर्ने मौका पाएको हुनाले मैले त्यहाँ उद्योग मन्त्रालय विभागहरूमा चाहिँ नेपाल सरकारको सरी एफएनसिसिआईको नेतृत्ववर्गले गर्नुपर्ने प्रतिनिधित्वमा मैले भाग लिएर मैले त्यहाँ बस्न पाएको थिएँ।
हजुर हजुर,
यो नै मलाई जहाँसम्म लाग्छ एफएनसिसिआईको काम
यो विगतको 3 वर्ष कस्तो रह्यो एफएनसीसीआईको लागि? किनभने के पनि सुनिन्छ भने खालि यो चाहिँ विधान संशोधनका कुरा, विधानका कुरालाई लिएर मात्रै अल्झियो, बाँकी केही पनि गर्न सकेन भन्ने किसिमका चाहिँ कुराहरू पनि सुनिन्छ। त्यो कतिसम्मको सही हुन्छ?
होइन, विधान संशोधन र विशेष शासनसँग लिएर आउने अब किन र अर्को चाहिँ कस्तो भने हामीले यो कार्यकालमा एउटा नयाँ एउटा स्ट्रक्चरको चाहिँ हामीले एउटा अवधारणा लिएर आएका थियौँ। हिजोको दिनमा प्रत्यक्ष अध्यक्ष नै निर्वाचन भएर हुने प्रणालीलाई हामीले वरिष्ठलाई त्यहाँ राखेर अनि कुलिङ पिरियड राखेर त्यसपछि चाहिँ अध्यक्षमा लिएर जाने भन्ने कुरामा त्यो हिसाबमा हामीले शेखर गोल्छाज्यूलाई वरिष्ठमा लिएर आएर उहाँले वरिष्ठमा निर्वाचित हुनुभएर अध्यक्षको लागि उहाँ प्रिपेयर भएर बसिरहनुको अवस्था थियो। अब एक प्रकारको यो ट्रान्जेक्सन पिरियड भन्नु पऱ्यो। मैले यसलाई अब तपाईँले राजनीतिकै कुरा गर्नुहुन्छ भने अलिकति यो पनि हाम्रो ट्रान्जेक्सन पिरियड जस्तो भयो। यो खालको अभ्यास वास्तवमा एफएनसिसिआईमा यो ठिक थियो कि थिएन भन्ने कुराहरू गर्दै जाँदा सायद केही पक्षहरूले यसलाई राम्रो भन्यो होला, केही पक्षले होइन यसलाई पुरानै प्रविधि ल्याउनु पर्छ भन्ने कुराहरू आए, तथापि यो आफ्नो ठाउँमा छ। तर 3 वर्ष होल यसैमा बित्यो भन्ने कुरामा चाहिँ म यसमा मान्न तयार छैन।
खोइ त के चाहिँ गर्यो त त्यस्तो एकदमै उद्योगी व्यवसायको लागि जनताप्रति उत्तरदायित्व वहन गर्नको लागि एफएनसिसिआईले भन्ने कुरा पनि छ।
ए भएन हजुर, अब कस्तो भने अब
अब जिल्लाकै कुरा गर्ने हो भने पनि करका कुराहरू पनि आइरहेका छन्। यो अहिलेको वर्तमान नेतृत्वले र विगत केही समयदेखि नै हेर्ने हो भने पनि राम्रो काम गर्न सकेन भन्ने कुराहरू चाहिँ तपाईँहरूकै उद्योगी व्यवसायी मेम्बरहरूबाटै सुनिन्छ।
अब यसको राम्रो काम गर्न सकिन्न भने एउटा प्यारामिटरलाई यसलाई कसरी हेर्ने, म त यही भन्दछु अब होइन। अब उसले कुन रेसियोमा उसले आफूले आफूलाई हेऱ्यो, अब सायद एफएनसिसिआईले कुनै सिङ्गल एउटा क्षेत्रलाई मात्रै हेरेर टार्गेट, मतलब निजी क्षेत्र भइकन निजी क्षेत्रको हजारौँ मतलब सयौँ यसका समस्याहरू हुन्छन्, कुनै पर्यटन क्षेत्र हुन्छन्, कुनै कृषि क्षेत्र हुन्छन्, कुनै अरू क्षेत्र हुन्छन्। त्यसले गर्दाखेरि त्यो हरेक क्षेत्रमा सबै ठाउँमा ध्यान नपुगेको हुनसक्छ। त्यसको आधारमा जुन सेक्टरमा ध्यान नपुगेको हुन्छ त्यो सेक्टरको उद्योगीहरू अब व्यवसायीहरूले आफ्नो इच्छा राख्नु अब आफ्नो राख्नु स्वाभाविक हुनसक्छ। तर त्यसो भन्दै गर्दैमा सबै इन्टायर एफएनसिआईले 3 वर्ष केही पनि काम नगरिकन चाहिँ त्यो चुनावी र निर्वाचन र यो हाम्रो विधान संशोधन गर्ने भन्ने कुरामा अल्मल्य भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। किन काम हामीले गऱ्यौँ, यो बिचमा धेरै त्यस्ता सरकारी नियमहरू आए, कतिपय कुराहरू तपाईँको यो अब तपाईँको उद्योगी व्यापारीहरूलाई मर्का पर्ने धेरै त्यस्ता ऐन नियमहरू बिच बिचमा सरकारले लाद्ने हिसाबले हामीलाई लिएर आएको थिए।
हजुर
त्यसलाई हामीले डिफर गरेर त्यसको एगेन्स्टमा हामीले धेरैपल्ट डेलिगेसन गएर त्यस्ता निर्णयहरूलाई फिर्ता लिने कामहरू गऱ्यौँ, जुन चाहिँ प्रत्यक्ष हाम्रो उद्योग व्यापारीहरूलाई अब मर्का पर्ने कुरा थियो। चाहे तपाईँ कालोबजारी कुरा गर्नुहुन्छ, भोलिको अब औद्योगिक नियम ऐन पनि यही हाम्रै पालामा बनेको भन्नु पर्यो। यही समयमा सरकारले धेरै हामी उद्योगिक व्यवसायीसँग चाहिँ सहकार्य गरेर त्यसले गर्दाखेरि काम झन्
हजुर। अबको चुनौती के छ? अब कसरी अगाडि बढ्ने, के के गर्नु छ अझै? तपाईँहरूबाट अपेक्षा चाहिँ के गर्ने अब, चाहे चन्द्र ढकालको टिम होस् अथवा चाहिँ तपाईँ व्यक्तिगत रूपमा भनौँ।
हेर्नुहोस् अब होइन, म त चन्द्र ढकाल र मेरो मात्र होइन, इन्टायर एफएनसिआई भोलि जो जितेर जान्छ त्यसैले गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। जस्तो कि अब अहिले जस्तो यो कोभिडको कारणले गर्दाखेरि नेपाल एउटा अर्थतन्त्र एउटा थिलथिलो भएको अवस्था छ। यो अवस्थामा कसरी अब यसलाई चाहिँ अब अहिले तपाईँको 30% प्लस पनि हाम्रो चाहिँ अहिले आर्थिक चलखल भइरहेको छैन।
हजुर
अब आगामी यसको जति लम्बे त्यसले झन् हामीलाई झन् एउटा देशको मेरुदण्ड भनेको आर्थिक उसलाई नै एउटा धराशायमा पार्ने स्थिति आउन सक्छ। अब यसलाई कसरी फेरि हिजोको अवस्थामा रिभाइभ गरेर अनि यसलाई अगाडि बढाएर लिएर जाने भन्ने निजी क्षेत्र लगायत नेपाल सरकार ठुलो चुनौती छ।
हजुर हजुर।
र मलाई लाग्छ सरकार एक्लैले योलाई चाहिँ सम्हालेर लिएर जान सक्छ, निजी क्षेत्रको ठुलो हात हुनुपर्छ र महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने मेरो मान्यता
यो चुनाव सकिसकेपछि भरत मिलाप होला?
हुनुपर्छ। चुनाव भनेको हाम्रो 13 गतेसम्मको साँझको लागि चाहिँ मात्र हो। त्यसपछि हामी दुइटै, किनभने एउटा कुरा त अब माथिल्लो लेभलका वरिष्ठ भन्नुहोस् उपाध्यक्ष लेभलमा तपाईँको अब नेक टु नेक भएको हुनाले एक एकजना एक एक क्षेत्रबाट आउनुहुन्छ भने बाँकी चाहे वस्तुगत भन्नुहोस् चाहे एसोसिएट भन्नुहोस् अथवा जिल्ला नगरको कुराहरू गर्नुहुन्छ भने त्यहाँ लगभग लगभग अब 75 जनाहरू बाँकी हामी मेम्बरहरू आउँछौँ। भनेपछि त्यो दुवै पक्षको 16 एउटै पक्षको आउँदैन त्यहाँ।
चुनाव सकिसकेपछि त झन् बढी चाहिँ भयङ्कर डरलाग्दो खेल हुनेवाला छ एफएनसिसिआई भित्र भन्ने किसिमको चाहिँ यदाकदा विश्लेषणहरू, यदाकदा हल्ला पनि सुनिन्छ।
कति हेर्नुहोस्, हल्लाको बारेमा कसरी जाने हेर, यो कामको राजनीतिको लागि म अगाडि बढ्न चाहन्न। जबसम्म मैले आफूले देख्न सक्दिनँ हुन र त्यस्तो खालको सम्भावना देख्न सक्दिनँ, अहिले नै मैले त्यसलाई प्रिडिक्ट गर्नु भनेको मलाई जहाँसम्म लाग्छ यसले आगामी आउने चुनावलाई यो हिलो छ्याप्ने काम बाहेक अरू के होला जस्तो मलाई।
हजुर रविन सर, हेलो।
हजुर, हजुर, मैले
हजुर रविन सर, त्यस्तै गरेर अब लगभग हजुर पनि एकदमै बिजी हुनुहुन्छ क्यारे, त्यही भएर हामीले चाहिँ आज चाहिँ जुमको माध्यमबाट अन्तर्वार्ता राख्यौँ। जाँदा जाँदै एकदमै छोटोमा रविन सर, यो जुन जस्तो किसिमको प्यानल भन्नको लागि यो लोकतान्त्रिक विधि प्रक्रिया डेमोक्रेटिक सोसाइटीमा यस्तै हो भनेर भनिए तापनि नि यो प्यानल वाइज राजनीतिले एफएनसिसिआईलाई कहाँ पुर्याउँछ?
पक्कै।
त्यस्तै गरेर यसले चाहिँ के साँच्चै नै चुनाव सकिसकेपछि चाहिँ ग्रासरुटमा गएर काम गर्दाखेरि चाहिँ एक भएर काम गर्छन् त भन्नेमा पनि बिग क्वेसन मार्क चाहिँ यति बेला लागिरहेको छ रविन सर।
अनि योभन्दा अगाडि पनि दुई प्यानल भएर उठ्दाखेरि म पनि विजयी भएर आएको हो भनेपछि मैले त्यस पश्चात मैले त्यस्तो कुनै तुस देखिनँ। मैले हाम्रो जस्तो वस्तुगतै कुरा गर्नुहुन्छ भने त्यहाँ 14 जना सदस्य मध्येमा 3 जना अर्को पक्षबाट आउनु भएको थियो, 13 जना हाम्रो पक्षबाट आउनु भएको थियो। तर 14 मतलब आफ्टर इलेक्सन पछि हामी बिचमा त यो तिम्रो प्यानलबाट आएको, यो हाम्रो प्यानलबाट आएको भनेर हाम्रो वस्तुगतमा त्यस्तो कुनै पनि तुस रहेन। र अब त्यसै गरी एसोसिएट र जिल्ला नगरमा पनि त्यस्तो खालको कुनै पनि रहेन। मलाई लाग्छ यो कुनै त्यस्तो हाम्रो लेभलमा तुस रहँदैन।
हजुर, यो घरानिया बिचको चाहिँ घरानिया व्यवसायी र त्यस्तै गरेर चाहिँ सेल्फ मेड व्यवसायीहरू बिचको लडाइँको कारणले गर्दा पनि आज चाहिँ यस्तो किसिमको चाहिँ फाटो जस्तो दूरी जस्तो देखियो भन्ने बुझाइ पनि रहेको छ।
म यहाँलाई जानकारी गराउँछु, माथिल्लो लेभलमा
त्यो मैले भनेको कुरा सही हुन्छ अथवा त्यो कुरा गलत हो?
मलाई लाग्दैन त्यो घरानियाको र यो सानो व्यापारी ठुलो व्यापारी भन्ने चाहिँ डिफाइन भएर चाहिँ एफएनसिसिआईमा चुनाव लडिँदैछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। त्यहाँ एउटा आफ्नो प्रभावशाली आफ्नो नेतृत्व गर्न सक्ने एउटा क्यापेबिलिटी भएको एउटा व्यक्ति हुनुपर्छ र सबैसँग भिज्ने, व्यवसायीसँग भिज्ने मिलनसार मृदुभाषी व्यक्तिहरूको त्यहाँ हाबी हुन्छ। त्यहाँ कुनै पैसाको बलमा अथवा केही हदसम्म त्यस्ता कुराले साना मसिना एउटा प्रभाव पार्न सक्छ होला, तर पनि अन्ततोगत्वा एउटा लिडरसिप कायम नभइकन चाहिँ एफएनसिसिआईमा नेतृत्व लिनलाई चाहिँ त्यति सजिलो छैन, किन यो कुनै लेम्यान अथवा
हुन्छ। सुनौलो भविष्यको कल्पना गरौँ एफएनसिसिआई भित्र र त्यस्तै गरेर चाहिँ उद्योगी व्यवसायीभित्र जसले चाहिँ राष्ट्रको लागि नै एउटा सुनौलो बिहानीको चाहिँ कल्पना गरोस्, यस्तो किसिमको नेतृत्वको कल्पना गरौँ, यस्तो किसिमको चाहिँ कार्यविधिहरूको कल्पना गरौँ।
होइन। धन्यवाद। होइन, हामी त्यो कल्पना गरौँ, त्यसले पोजिटिभ एटिट्युडमा राखेर हामी अगाडि बढौँ, पक्कै पनि त्यसले राम्रै मेसेज जान्छ जस्तो लाग्छ मलाई। अब यसलाई धेरै यसलाई यो प्रतिवादी प्रतिवादी बनाएर अब कुनै एउटा कार्य समितिको सदस्य बन्दैमा चाहिँ म भोलि एफएनसिसिआईमा गएर म आर्थिक क्रान्ति ल्याउँछु, यो ल्याउँछु भनेर कुनै त्यस्तो ठुला वचन गरेर एउटा पोलिटिकल जस्तो मेनिफेस्टो बनाएर हिँड्ने चाहिँ मलाई जहाँसम्म लाग्छ यो त्यति औचित्य मलाई लाग्दैन। हामी त्यो लेभलको मान्छेहरू हामीले भनेको।
हजुर हजुर, हस् रविन सर,
हस् त,
हस्, धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट तपाईँलाई र त्यस्तै गरेर चाहिँ सिङ्गो एफएनसिसिआईलाई नै हाम्रो तर्फबाट एकदमै अग्रिम शुभकामना रहेको छ। धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद सोहनजी। हस्।
हजुर हस्। दर्शक हुनुहुन्थ्यो रविन कुमार श्रेष्ठ। हामीले चाहिँ एफएनसिसिआई नेतृत्व एफएनसिसिआईको चुनावमा चाहिँ यति बेला केन्द्रित भइरहेका छौँ। यसरी हामी निरन्तर रूपमा मुलुकमा भइगरेका विविध मुद्दाहरूमा केन्द्रित रहने नै छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।